सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हेमसागर रसाइली अफिसियल युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। यदि पहिलोचोटि तपाईँले यस च्यानल हेरिरहनु भएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सबैसँग मेरो एउटा बिन्ती छ, तपाईँले हेरिसकेपछि अरूलाई पनि प्लिज कृपया तपाईँले त्यसलाई फरवर्ड गरिदिनुहोस्, जसद्वारा अरूले पनि तपाईँहरू चाहिँ आशिष पाउनेछ। हालेलुया। दिन प्रतिदिन प्रियहरू, हामीले बाइबलबाट धेरै धेरै वचनहरू हामी अध्ययन गरिरहेका छौँ, धेरै शिक्षा हामी पाइरहेको छौँ। प्रभुलाई धेरै धेरै धन्यवाद। आज पनि हामी आजको बाइबल अध्ययनमा हामी हेर्नेछौँ, के हेर्नेछौँ भने के इसाईहरूले जोखाना हेर्न, राशीफल हेर्न, साइत हेर्न मिल्छ? के त्यसमा विश्वास गर्न सकिन्छ? किनभने मैले धेरैजनालाई देखेको छु, धेरै इसाईहरूलाई देखेको छु, न्युज पेपर पढ्दाखेरि उनीहरूले त्यो राशीफललाई उनीहरूले हेर्ने गर्छन्। कतिजनाले सोमबार, बिहिबार, शनिबार बार्ने कामहरू गरिराखेको हुन्छन्। अहिले पनि भनौँ कारो बिरालोले बाटो काट्दाखेरि डराउने, अघि कुन दिन यात्रा गर्नुपर्ने त्यो सब कुरोमा अहिले पनि इसाईहरूले त्यो मेन्टालिटी चेन्ज गरेको छैन। सायद तपाईँले पनि त्यस्तो व्यक्तिहरूलाई देख्नु भएको छ होला। के त्यो सकिन्छ या सकिँदैन? त्यो कुरोमा हामीले विश्वास गर्न सक्छौँ कि सक्दैनौँ? किनभने हामीले भनेर हुँदैन, बाइबलले हामीलाई प्रमाण गर्नुपर्छ। हामी किन गर्नु हुँदैन? किनभने बाइबलले हामीलाई भनेको छ। तर कतिजनालाई वचन थाहा नभएको हुनाले उनीहरूले यस्ता कामहरू गर्छन्। साइत हेर्ने, विवाहको लागि साइत हेर्छौँ, अघि कुन चाहिँ महिना कुन चाहिँ दिन राम्रो, त्यस्ता कुराहरू, कुन चाहिँ दिन यात्रा गर्दा राम्रो हुन्छ होला, ती सब कुरा आज हामी वचनबाट हेर्नेछौँ। प्रियहरू, बाइबलले तपाईँ अनि मलाई के भन्दछ? हालेलुया। र ध्यानसँग सुरुदेखि अन्तसम्म तपाईँ यो वचनलाई हेर्नुहोस्, धेरै आशिष पाउनुहोस्। Praise the Lord. व्यवस्था विवरण ड्युटेरोनोमी च्याप्टर 18, 18 अध्याय 10 देखि 14 पदसम्म बाइबलले हामीलाई के भन्छ? परमेश्वरले यहुदीहरूलाई अर्थात् इब्रानी हिब्रूहरूलाई के भन्नुभयो? परमेश्वरले इजरायलीहरूलाई के भन्नुभयो अघि? अनि त्यही वचन हाम्रो निम्ति पनि लागू हुन्छ, किनभने हामी त्यही परमेश्वरलाई विश्वास गर्ने परमेश्वर हौँ। याद गर्नुहोस्, व्यवस्था विवरण 18:10 भन्छ, तिमीहरूको बिचमा यस्तो कुनै मानिस नहोस् जस्तै, इक्जाम्पलको रूपमा, जस्तै आफ्ना छोरा वा आफ्ना छोरीलाई आगोमा चढाउने बलिदान गर्नेहरू। धेरैले हामीले पुरानो विश्वासमा अघि यहाँसम्म कि नानीहरूलाई बलिदान गर्ने चलन पनि हामीले सुन्दै आएका हौँ। जोखाना हेर्ने, बाहुन बाजेलाई बोलाएर अरू कुनै जान्ने मान्छेलाई जोखाना हेर्न लगाउने, साइत हेर्ने। साइत भनेको चाहिँ भनौँ कुन दिन राम्रो कुन दिन नराम्रो। अघि बाइबलले भन्छ, this is the day that the Lord has made. आजको दिन अघि हाम्रो परमेश्वरले बनाएको, प्रभुले बनाएको, यसमा हामी आनन्दित हुनपर्छ। अनि rejoice in the Lord always and again I say rejoice. र हामी आनन्द चाहिँ सधैँ सप्ताहमा 5-7 दिन हुन्छ भने सातै दिन हामी आनन्दित हुनपर्छ प्रियहरू। यस कारणले जोखाना हेर्ने, साइत हेर्ने, अघि हामी राशीफल हेर्छौँ, तन्त्र मन्त्र गर्ने वा टुनामुना गर्ने अथवा मोहनी लाउने, अघि मोहनी लाउने चलन पनि हुन्छ, भूत प्रेत खेलाउने, बोक्सेरो विद्या, बोक्सी विद्या भन्छ नि, डायन, यो बोक्सी विद्या जान्ने र मरेकाहरूलाई बोलाउने, जस्तो झाँक्रीहरूले मरेकाहरूलाई बोलाउँछ, आफ्नो शरीरमा भूत प्रेतहरू खेलाउँछ। किनकि यस्ता काम गर्नेहरू सबै परम प्रभुको निम्ति घृणित हुन्। आज विश्वासीहरूलाई थाहा भएको होस्, आज हामीले किन त्यो गर्नु हुँदैन? यदि कोही कमजोर विश्वासी छ भने त्यस्तो कामहरू गरिरहेका हामीले देखेका छौँ। याद गर्नुहोस्, बाइबलले भन्छ यस्ता कुरा गर्नेहरू, यस्ता काम गर्नेहरूको निम्ति चाहिँ परमेश्वरको निम्ति के, परमप्रभुको निम्ति के अरे घृणित हुन्। अनि यी घृणित काम गर्ने गर्नेहरूकै कारणले गर्दा परमप्रभु तिम्रा परमेश्वरले तिनीहरूलाई तिम्रो सामुबाट धपाउनुहुनेछ। परमेश्वर उनीहरूलाई धपाउने चेतावनी दिनुहुन्छ। तिमी परमप्रभु आफ्ना परमेश्वरप्रति सिद्ध हुन्। आमेन। तिमी आफ्नो परमप्रभुप्रति चाहिँ के हुनु? सिद्ध हुनु अरे। हामी पवित्र हुनुपर्छ। यस्तो घृणित कुराहरूमा विश्वास गर्नु हुँदैन। न्युज पेपर खोल्दाखेरि तपाईँले राशीफल हेर्नु हुँदैन। तपाईँले भनौँ न यस्तो कुसंस्कृति, कुसंस्कार, यस्तो कुरीतिमा तपाईँले विश्वास गर्नु हुँदैन। यहाँ त्यो भन्छ, किनभने हाम्रो परमेश्वरको निम्ति यी सब कुराहरू के हुन्? घृणित हुन्। हामीले हेरेका छौँ बजारमा जाँदाखेरि सुगाले अघि चराले यस्तो पेपर, एउटा पेपर उयो निकाल्छ होइन, त्यहाँबाट उसले पढ्छ। त्यस्तो होइन, हामी त्यस्तो कुरोमा हामी विश्वास गर्नु हुँदैन। जोखाना हेर्ने, साइत हेर्ने, राशीफल हेर्ने, यी सब कुरोमा हामी जानु हुँदैन प्रियहरू। इसाईहरूले बिल्कुल विश्वास गर्नु हुँदैन, किनभने परमेश्वरको निम्ति पहिलो कुरो त यो घृणित हो। यसै कारणले हामीले पनि ती कुरोहरूलाई के भन्छ, घृणा गर्नुपर्छ। बाइबलले भन्दछ परमेश्वरको निम्ति तिमीहरू सिद्ध हुनु, पवित्र हुनु। यस्ता कुराले तपाईँलाई अशुद्ध बनाउँछ, यस्ता कुराले तपाईँलाई घृणित बनाउँछ, परमेश्वरदेखि टाढो बनाउँछ। अहिले म तपाईँलाई अझै बताउँदै जान्छु। किनभने जुन जातिहरूलाई तिमीहरूले कब्जा गर्नेछौ तिनीहरूले साइत हेर्ने र जोखाना हेर्नेहरूको कुरा सुन्थे। तिनीहरूले सुन्थे। सायद तपाईँले पनि त्यो गर्नुहुन्थ्यो होला प्रभुमा आउनुभन्दा अगाडि। त्यसलाई छोडिदिनुहोस्, बितेका कुरालाई छोडिदिनुहोस्। अब हामीले त्यो गर्नु हुँदैन, त्यस्ता कुराहरू हामी सुन्नु हुँदैन। कसैले गर्दैछ भने पनि त्यो कुरोलाई हामी ध्यान दिनु हुँदैन। तर तिमीलाई चाहिँ परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई त्यस्तो गर्ने अनुमति दिएको छैन। God has not given us the permission. परमेश्वरले यस्ता कुरा गर्नको निम्ति हामीलाई अनुमति दिएका छैनन्। जस्तै छोराछोरीलाई बलिदान, आगोमा बलिदान गर्ने, जोखाना हेर्ने, साइत हेर्ने, तन्त्रमन्त्र गर्ने, टुनामुना गर्ने, मोहिनी लाउने, भूत प्रेत खेलाउने, बोक्सी विद्यामा विश्वास गर्ने, मरेकाहरू बोलाउने, यी सब कुरोबाट चाहिँ हामी अलग हुनपर्छ प्रियहरू। राशीफल हेर्ने, अघि यी सब कुरोबाट हामी के गर्छौँ? हामी अलग हुनपर्छ, किनभने परमेश्वरले हामीलाई त्यो अनुमति दिएको छैन। हामीले किन त्यो गर्नु हुँदैन? किनभने परमेश्वरको निम्ति पहिलो कुरो त घृणित हो। यस्तो कुरा गर्नेहरूलाई परमेश्वरले धपाउनुहुन्छ। साथै चाहिँ बाइबलले भन्दछ परमेश्वरले हामीलाई त्यस्तो अनुमति दिएका छैनन्। हालेलुया। लय व्यवस्था लेबीको पुस्तक 19 अध्याय 26 पदलाई पढ्दैछु म। Leviticus chapter 19 verse 26। तिमीहरूले रगतसँग केही नखानु। त्यो हामीले प्रेरितको पुस्तकमा पनि देख्छौँ। रगतसँग हामीले खानु हुँदैन, रक्ती खाने कुरो खानु हुँदैन, किनभने बाइबलले हामीलाई भनेको छ। नयाँ नियममा पनि भने, पुरानो नियममा मात्रै होइन, नयाँ नियममा पनि भनेका छन्। तिमीहरूले तन्त्र मन्त्र नगर्नु। इसाईहरूले तन्त्र मन्त्र गर्नु हुँदैन र सुकुन अपसकुन नमान्नु। सकुन कुन चाहिँ हो, असकुन अथवा कुन कुरो चाहिँ तपाईँको निम्ति राम्रो हो नराम्रो हो, त्यो कुरो चाहिँ हामी विचार गर्छौँ। सकुन असकुन मान्छौँ नि हामी, शुभ अशुभ मान्छौँ। त्यो शुभ अशुभ हामीले मान्नु, त्यसलाई भन्नु हुँदैन। त्यो कुरोलाई हामीले विश्वास गर्नु हुँदैन। किन त्यही भन्दैछ, तिमीहरूले रगतसँग किन गर्नु, तिमीहरूले तन्त्र मन्त्र नगर्नु, ठिकै छ, सायद तन्त्र मन्त्र गर्नुहुन्न होला, तर सकुन असकुन अथवा शुभ काम अशुभ काम, राम्रो काम नराम्रो काम, त्यो कुरोलाई हामी साइतको रूपमा हामी हेर्छौँ। होसियार हुनुहोस्। दिन मान्नु हुँदैन हामीले, कुन दिन कस्तो हो त्यो कुरोमा मान्नु हुँदैन। सबै दिन प्रभुको निम्ति बराबरी हो। हालेलुया। लेबीको पुस्तक 20 अध्याय त्यसको 6 पदले भन्छ, अनि जो मानिस तिमीहरूको पछि पछि वेश्या काम गर्दै हिँड्नलाई भूत प्रेत खेलाउने, भूत प्रेत खेलाउने र बोक्सेरो विद्या जान्नेहरूतिर लाग्छ, त्यस मानिसको विरोधमा म उठ्नेछु। यहाँ परमेश्वरले भन्नुहुन्छ म तिनीहरूलाई के गर्छु? परमेश्वरको निम्ति यहाँ हेर्नुहोस्, यी सब कुराहरू चाहिँ घृणित हुन्।
उनीहरूलाई परमेश्वरले धपाउनुहुन्छ। परमेश्वरले त्यो हामीलाई अनुमति दिनुभएको छैन। यहाँ फेरि भन्दैछ, यहाँ परमेश्वर के गर्नुहुन्छ? उनीहरूको विरोधमा म आउनेछु। I will come after them, I will come against them. उनीहरूको विरुद्धमा म आउनेछु र त्यसलाई त्यसका मानिसहरूको बिचमा नाश गर्नेछु। परमेश्वरले खालि घृणा मात्रै गर्नुहुन्न, परमेश्वरले के गर्नुहुन्छ? तिनीहरूको विरुद्धमा आउनुहुन्छ अरे। यस्तो जसले काम गर्छ नि, त्यस्ता मानिसहरूको विरुद्धमा चाहिँ परमेश्वर आउनुहुन्छ अनि त्यसलाई नाश पनि गर्नुहुन्छ। God will destroy him. परमेश्वर त्यस्तो व्यक्तिलाई के गर्नुहुन्छ अरे? नाश गर्नुहुन्छ भनेर बाइबलले हामीलाई भन्दैछ। मिका 5:12 के भन्छ, म पढ्दैछु। अनि तेरो हातबाट म जादुहरू नाश पारिदिनेछु। तिमीहरूको बिचमा के गर्छ? यहाँ त इजरायलीहरू भन्दैछ, यहाँ यो अन्य जातिको लागि होइन। परमेश्वर यहोवालाई मान्नेहरू नै, इजरायलीहरूले नै यी सब कामहरू गर्दथे। आज धेरै इसाईहरूमा पनि यस्तो यस्तो गाउँ गाउँमा तपाईँ जानुभयो भने यस्ता काम गर्नेहरू तपाईँ भेट्नुहुन्छ। होसियार विश्वासी, तपाईँ होसियार हुनपर्छ यस्तो कुराहरूबाट। अनि तेरो हातबाट म जादुहरू नाश पारिदिनेछु, अनि तँसँग जोखाना हेर्नेहरू फेरि कहिले हुने छैन भने परमेश्वर निमिट्यान्न पारिदिनुहुन्छ। परमेश्वरले तिनीहरूलाई नष्ट गरिदिनुहुन्छ। यसमा हामी बहुत होसियार हुनुपर्छ। हामीले जिउँदो प्रभुलाई पाएका छौँ, हामीले उद्धारकर्ता यीशुलाई हामीले पाएका छौँ, सत्यलाई हामीले पाएका छौँ। असत्य कुराहरूमा जानु हुँदैन। हालेलुया। यशैया 8:19 भन्छ, आइजा च्याप्टर 8 वर्स 19ले, अनि जब तिनीहरूले तिमीहरूलाई भूत प्रेत खेलाउनेहरू, हेर्नुहोस् त, जब तिनीहरूले तिमीहरूलाई भूत प्रेत खेलाउनेहरू र चाचा चुचु गर्ने, झाँक्रीले हेर हेर हुर हुर गर्दैन अघि, भूतहरू खेलाउने र चाचा चुचु गर्ने, बरबराउने, मन्त्र पढ्ने अथवा त्यो शैतान उनीहरूभित्र पसेपछि, दुष्ट आत्मा उनीहरूभित्र पसे, भूतहरूभित्र पसेपछि उनीहरू बडबडाउने गर्छन्। यहाँ त्यही भन्दैछ, यहाँ मैले भनेको होइन, बाइबलले भन्दैछ, भर बनाउने धामीहरूलाई अथवा झाँक्रीहरूलाई खोज भनी भन्छन् भने के मानिसहरूले आफ्ना परमेश्वरको खोज गर्नु पर्दैन र? उनीहरू यस्तो झुटो विद्याको प्रति, झाँक्रीहरूप्रति, तन्त्र मन्त्रप्रति, जादुपट्टि, हेर्नुहोस् त, साइत हेर्नेपट्टि, जोखाना हेर्नेपट्टि मान्छेहरू जान्छन् भने उनीहरूलाई के हामीले परमेश्वरपट्टि फर्काउनु पर्दैन र? के उनीहरूलाई हामीले सिकाउनु पर्दैन र? त्यस्तो विद्यामा नजाऊ। कतिजना नयाँ विश्वासीहरू हुन्छन्, थाहा हुँदैन उनीहरूलाई। कतिजना परमेश्वर खोजी यिनीहरूलाई थाहा हुँदैन। बिमारीबाट निको हुनेहरूले कति कोसिस गरिराखेको हुन्छ, घरि भाले काट्छन्, घरि घर खसी काट्छन्, घरि प्रार्थना गर्नु लगाउँछन्। तिनीहरूलाई तपाईँले के सुझाव दिनुहुन्छ? तपाईँले के बताउनुहुन्छ उनीहरूलाई? यहाँ भन्दैछ, के मानिसहरूले आफ्नो परमेश्वरको खोजी गर्नु पर्दैन र? र हामीले उनीहरूलाई यस्तो कुराहरूबाट चाहिँ फर्काएर प्रभुमा परमेश्वरलाई खोज्ने बनाउनु पर्छ। यो विश्वासीहरूले यदि तपाईँको मण्डलीमा, तपाईँको ठाउँमा यदि कसैले यस्तो काम गरिरहेको छ भने विश्वासीहरूले, हामी अविश्वासी कुरा गर्दैनौँ, प्रभु नपाएकोहरूलाई हामी जोड दिन सक्दैनौँ, तर प्रभु पाएकाहरूले यस्तो काम गर्नु चाहिँ एकदमै घृणाको कुरो हो, परमेश्वरको विरुद्धमा जानु हो प्रियहरू। यसै कारण हामी धेरै धेरै होसियार हुनपर्छ। नयाँ नियम आउँदैछु म, किनभने बाइबलमा पहिल्यै भनिसकेको छ आज कि यस्तो समय आउँदैछ। पहिलो यूहन्ना 4:1 भन्छ, प्रियहरू हो, हरेक आत्मालाई विश्वास नगर। हरेक आत्मालाई के नगर्नु अरे? विश्वास नगर्नु। तर आत्माहरू चाहिँ परमेश्वरबाट हो कि होइनन्, हुन् कि होइनन् भनी तिमीहरूलाई जाँचेर हेर, तिनीहरूलाई जाँचेर हेर। हरेक आत्माको पत्यार नगर्नु। Do not believe every spirit भनेको छ। सबै आत्मालाई तपाईँले विश्वास गर्नु हुँदैन। परमेश्वरबाट हुन् कि होइनन् तपाईँले जाँच्नुपर्छ।
कि अनेकौं झुटा अगमवक्ताहरू संसारमा निस्किआएका छन्। अब झुटो अगमवक्ताहरूलाई, साँचो अगमवक्ता होइन, पवित्र आत्माद्वारा डोराइएका अगमवक्ताहरूको विषयमा मैले बोलेको होइन। यहाँ यूहन्नाले पनि भनेको छ, यस्तो झुटा अगमवक्ताहरू चाहिँ संसारमा निस्किआएका छन्, उनीहरू गइसकेका छन्। के गर्छन् उनीहरूले? यिनीहरूले चाहिँ के गर्छन्? परमेश्वर उनीहरूद्वारा बोल्दैनन्। God is not using them. तर उनीहरूले आफ्नै दिमागले उनीहरूले बोल्ने गर्छन्, कसैलाई छुएर उसको विषयमा बताउने कोसिस गर्छन्। यो त्यही जोखाना हेरेको जस्तै हो। उनीहरूलाई भनौँ न, उनीहरूलाई भविष्यवाणी उनीहरूको भनौँ न, तपाईँले जोखाना हेर्दाखेरि उनीहरू तपाईँको निम्ति भविष्यवाणी गर्छ, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यस्तो हुनेछ, कति वर्ष बाँच्छौ, के गर्छ, सबै बताउँछ। झुटो अगमवक्ताहरूले पनि परमेश्वरले बोल्दैन त्यसरी। झुटो अगमवक्तालाई परमेश्वर चलाएन भने कसले चलाउँछ? या त उसको दिमागले उसलाई चलाइराखेको छ, उसले आफ्नै इच्छाले बोलिरहेको हुन्छ, होइन भने चाहिँ शैतानले उसलाई बोलाइरहेको हुन्छ, या त शैतानले उसलाई चलाइरहेको हुन्छ। म 5 पञ्चदलीय सेवकाई विश्वास गर्ने व्यक्ति हो। I believe in five fold ministry. प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर अनि शिक्षक। यो पाँचवटा भनौँ न यो सेवकाईमा विश्वास गर्ने व्यक्ति हो। म अगमवाणीलाई विश्वास गर्छु, अगमवक्तालाई विश्वास गर्छु, तर झुटो अगमवक्तालाई तपाईँले कहिले पनि विश्वास गर्नु हुँदैन। म पनि गर्दिनँ। किन झुटो अगमवक्ताहरू छन् जसले भड्काउने काम गर्छ, भरमाउने काम गर्छ। परमेश्वरले बोल्दैन उनीहरूलाई, परमेश्वर चलाएको होइन, तर आफ्नै इच्छाले उनीहरू चलिरहेका हुन्छन्। यस कारणले गर्दा धेरै होसियार हुनुपर्छ मेरा प्रियहरू, तपाईँ धेरै होसियार हुनुपर्छ। अनि यस्तो व्यक्तिलाई चाहिँ त्यो तन्त्र मन्त्र गर्नेहरू, जोखाना हेर्नेहरूसँग तुलना गर्न सकिन्छ, किनभने परमेश्वर चलाएको त होइन नि त, आफ्नै इच्छाले बोलिरहेको छ, या त शैतानले उनीहरूलाई चलाइरहेको छ। अनि उनीहरूको अगमवाणी कहिले पनि के हुँदैन, पुरा हुँदैन। उनीहरूको अगमवाणी के हुँदैन, सत्य ठहरिँदैन, किनभने परमेश्वरले बोलेको होइन नि त। किनभने यहाँ बाइबलमा भनेको, मैले भनेको होइन, बाइबलमा भन्दैछ यस्ता झुटा अगमवक्ताहरू संसारमा निस्किआएका छन्। आजभन्दा 2000 वर्ष अगाडि, 1900 वर्ष अगाडि यदि झुटो अगमवक्ताहरू थियो भने आज संसारमा कति होलान्? होसियार। त्यस्तो व्यक्ति चाहिँ जोखाना हेर्ने, जादु टोना गर्ने, तन्त्र मन्त्र गर्ने, भावी गर्ने आत्मा, अघि यस्तो व्यक्तिहरूसँग हामी तुलना गर्न सक्छौँ। इसाई नै होला, तर उसलाई परमेश्वरले चलाएको होइन, उसले आफैलाई चलाइरहेको छ। परमेश्वरले चलाएको होइन, सायद दुष्ट आत्माले चलाइरहेको छ। यसकारण बहुत होसियार हुनुपर्छ प्रियहरू। पहिलो तिमोथी 4:1 भन्छ, Praise the Lord. First Timothy chapter 4 verse 1 भन्छ, अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ, आत्मा भन्दा पवित्र आत्माले स्पष्ट गरी भन्नुहुन्छ, के भन्नुहुन्छ? पछि आउने समयहरूमा अथवा अन्तको समयहरूमा, यी दिनहरूमा कति मानिसहरू बहकाउने आत्माहरू, बहकाउने आत्मा त्यही हो, बहकाउने आत्माहरू भने अघि भन्ने बाइबलमा भन्दै थियो नि यहाँ, जोखाना हेर्ने, साइत हेर्ने, तन्त्र मन्त्र गर्ने, मोहनी लाउने, भूत प्रेत खेलाउने, बोक्सी विद्या गर्ने, अघि मरेकाहरूलाई बोलाउने, अघि म यहाँ शुभ अशुभ हेर्ने, अघि तन्त्र मन्त्र गर्ने, अनि त्यहाँबाट झाँक्री धामी त्यो सब गर्नेहरू। यहाँ त्यही भन्दैछ, अन्तको समयमा चाहिँ कति मानिसहरू अथवा इसाईहरू नै, किनभने यो नयाँ नियममा लेखेको कुरा बोल्दैछु म, पुरानो नियमको कुरा गरेको छैन म, यहाँ नयाँ नियमको कुरा गर्दैछु। पावलले यहाँ मण्डलीलाई भनिरहेको छ कि अन्तको समयमा, आउने समयमा, पछिको समयमा, अनि अहिलेको समयमा चाहिँ कति मानिसहरू अथवा इसाईहरू पनि बहकाउने आत्माहरू र दुष्ट आत्माहरूको शिक्षाहरूमा ध्यान दिएर विश्वासबाट भड्किएर जानेछन्। They will go astray. उनीहरू भड्केर जानेछन्। किन भड्केर जानेछन्? किन उनीहरू भकाउने आत्माहरू, दुष्ट आत्माको शिक्षाहरूमा विश्वास गरिरहेका छन्। यसै कारण हामी बहुत होसियार हुनपर्छ। बाइबलले यी कुरालाई हामी अनुमति दिँदैन। परमेश्वरले यस्ता कुरालाई घृणित मान्नुहुन्छ। परमेश्वर यस्तोलाई धवाउनुहुन्छ भनेको छ। त्यति मात्र होइन, यहाँ हामीले अघि नै पढ्यो, हामीले परमेश्वरले के गर्दैछ, यस्ता यसलाई नमान्नु भनेर हामीलाई भनेको छ, सिद्ध हुनु भनेर भनेको छ। अघि परमेश्वर यस्तो कुरा गर्नेहरूलाई नाश गर्छु भनेर भनेको छ। याद गर्नुहोस्, तपाईँ अनि हामीले चाहिँ आफैलाई जोगाएर अरूलाई पनि जोगाउन पर्छ। यस्तो शिक्षा मान्नेहरू यदि अन्य जाति हो भने पनि तपाईँले सिकाउनु पर्छ उनीहरूलाई कि चाहिँ यो गलत शिक्षा हो, यो चाहिँ गलत काम हो, यो परमेश्वरको तर्फबाट होइन, परमेश्वरको सेवा हुँदै होइन यो। परमेश्वरले त्यसलाई घृणा गर्नुहुन्छ, अशुद्ध मान्नुहुन्छ परमेश्वरले। यसै कारणले गर्दा मेरा प्रियहरू, इसाईहरूले जोखाना हेर्नु, राशीफल हेर्नु, शुभ अशुभ मान्नु अघि, अनि तपाईँले साइत हेर्ने कुराहरूबाट चाहिँ हामी एकदम होसियार हुनपर्छ अघि। र म आशा गर्छु आजको वचनद्वारा तपाईँले धेरै आशिष पाउनुभएको छ। यो वचनलाई हेर्नुभएको छ, अरूलाई पनि तपाईँले सेयर गर्नुहोस्। हालेलुया। म तपाईँलाई भन्नु पर्यो, मेरो एउटा किताब छ, प्रेरित पाउल अनि उहाँका सहकर्मीहरू। यदि तपाईँलाई त्यो किताब तपाईँलाई चाहिएको छ भने तपाईँको मण्डलीको निम्ति मलाई भन्नुहोस्, अघि तपाईँले मगाउन सक्नुहुन्छ, नेपालीमा छ। अनि त्यो किताब तपाईँले सस्तोमा किन्न सक्नुहुन्छ नेपालीमा, इङ्ग्लिसमा एमाजोन, अघि तपाईँको अरू गुगल प्लेमा, फ्लिपकार्टमा तपाईँले किन्न सक्नुहुन्छ। एमाजोनको संसार कुनै कुनामा तपाईँले त्यो किताब किन्न सक्नुहुन्छ। Apostle Paul and his Companions, नेपालीमा चाहिँ प्रेरित पाउल अनि उहाँका सहकर्मीहरू। प्रियहरू, म आशा गर्छु आजको वचनद्वारा तपाईँले आशिष पाउनुभएको छ। अघि राशीफल नहेर्नुहोस्, न्युज पेपर खोल्दाखेरि तपाईँले न्युज पेपर पढ्नुहोस्, तर के लेखेको छ, कुन चाहिँ राशिले के भन्दैछ, अशुभ शुभ तपाईँले त्यो कुरोलाई नमान्नुहोस्। कुन दिन तपाईँले यात्रा गर्नुपर्ने कुरो, कुन दिन कुन चाहिँ काम राम्रो गर्नुपर्ने, शुभ अशुभ ती कुरा तपाईँले मान्नु हुँदैन। किनभने बाइबलले भन्छ हाम्रो यो कुरोमा चाहिँ हामीले के हुन्छ, परमेश्वरमा हामीले विश्वास गर्नुपर्छ। किनभने यो झुटो शिक्षाहरू हुन्, अघि शैतानका शिक्षाहरू हुन्। हामी सत्यलाई मान्नेहरू, यीशुलाई मान्नेहरू हामी। यसै कारणले मेरो प्रियहरू, आजको वचनद्वारा तपाईँलाई परमेश्वरले धेरै धेरै आशिष दिएका। सबैलाई जय मसीह। Praise the Lord. Hallelujah.